गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो हाम्रो दाइको नयाँ लज हो, नयाँ हो, देख्न सक्नुहुन्छ। दाजु, जुत्ता लाग्छ र।
आउनु न, हुन्छ त जुत्तासँग।
देख्नुहुन्छ यी टोइलेट बाथरुम यस्तो बनाउनु भएको रहेछ, टक्क एसी रहेछ है। यहाँबाट बाल्कनीबाट यसो हेर्दाखेरि ठ्याक्कै देख्नु कति मजाको भ्यू देखिन्छ यार गाइज, कति आनन्दको भ्यू देखिँदो रहेछ। अनि तपाईँहरू कोही बस्न चाहनुहुन्छ भने आउनुहुन्छ है गाइज। कति मजाको एसी। ऊ त्यो चाहिँ झिल हो होइन, झिल एरियामा रहेछ। देख्नुहुन्छ कति आनन्दको भ्यू देखिन्छ है दाजु।
यो अर्को भयो।
यहाँ पनि तपाईँले यसो मर्निङ टाइममा भ्यू यसरी हेर्नु पऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ कि बाहिरपट्टि जङ्गल छ होइन, यो सखुवाको रुखहरू, पछि आनन्दको हावा पनि आउँछ हेर्नु। यहाँ चाहिँ ठ्याक्कै कपाल आएर बस्नलाई बस्ने ठाउँ है गाइस, तपाईँहरू आउनु सक्नुहुन्छ। यो दाइको हाम्रो लुङ्गा दाइको लुङ्गा सेकुवा कर्नर भन्छ होइन, सेकुवा कर्नर एन्ड लज हो। यो चाहिँ तपाईँको झिलतिर पर्छ। झिल पुग्नु अगाडि चाहिँ तपाईँको ठ्याक्कै यता अगाडिपट्टि संसार रोडतिर आउनुपर्छ। हेर्नु सक्नुहुन्छ भ्यू पनि कति राम्रो छ भ्यूहरू गाइज। यहाँ बस्नलाई हेर्नु डसनाहरू पनि यी लचक लचक त अलिक हुने रहेछ, लचक लचक।
एकदम लचक चाहियो कि कस्तो चाहियो?
लचक सचक सबै पाउँछ यहाँ। उहाँ हुनुहुन्छ दाइसँग दुई शब्द कुरा गरौँ न त।
ल तपाईँहरू, हाम्रो यो अर्जुनधारा 9 लुङ्गा सेकुवा कर्नर एन्ड लज ओपनिङ भइसकेको छ र तपाईँहरू झट्ट झिल घुमेर नाइट स्टे गर्न चाहनुहुन्छ या त दिनमा पनि बस्नु सक्नुहुन्छ। सेकुवा खानुहुन्छ भने एकदम तपाईँहरू आएर टेस्ट गर्न सक्नुहुन्छ। लुङ्गा सेकुवा कर्नरको सेकुवा, सिकुटी, हरेक कुराहरू तपाईँ के चाहनुहुन्छ त्यो हामी तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। र हाम्रो 5-6 महिना भएको थियो, क्लोज भएको थियो, अहिले रिओपन भइसकेको छ।
अनि
पहिला सेकुवा कर्नर थियो भने अहिले चाहिँ हाम्रो लुङ्गा सेकुवा कर्नर एन्ड लज भइसकेको छ। तपाईँहरू वरिपरिको भ्युजलाई पनि निहालेर झट्ट बस्न सक्नुहुन्छ। यो साइडबाट पूर्व हेर्नुहुन्छ भने चट्ट एउटा जङ्गल छ, आनन्द टाइपको सर बसेर चाहिँ आज हाम्रो सुरज भाइ ब्लग आउनुभएको रहेछ, मलाई स्वागत गरेर यही रुमको झ्यालबाट चाहिँ पूर्व हेर्दाखेरि आनन्दमय छ।
हावा पनि सनाना आउँछ।
तपाईँहरू सबैको एकजना लिङ्क गर्न चाहन्छु।
न त पहिलोचोटि होला नि होमस्टे त छ नि, छैन नि?
होइन छैन, पहिलोचोटि
पहिलोचोटि दाइले गर्नुभएको रहेछ। दाइ, अनि यसमा चाहिँ के के छ फेसिलिटिसहरू? तपाईँले अब यसो अब जस्तै गेस्टहरूलाई तपाईँले प्रोभाइड के के गर्नुहुन्छ त यसमा?
यसमा होइन, तपाईँहरूलाई जस्तै फेसिलिटीको बारेमा जस्तै नाइट स्टे बस्नुहुन्छ भने खाना बस्नको लागि सबै सुविधा हामीले उपलब्ध गराउन सक्छौँ। र टाइम भनेको एउटा अब जस्तै हाम्रो फिक्स टाइम हुन्छ, म्याक्सिमम् 10 बजीदेखि उता चाहिँ हामी कस्टमरहरू रिसिभ गर्न सक्दैनौँ। इनकेस अब त्यस्तै समस्या परेको छ भने हामीले तपाईँहरू रिसिभ गरेर यहीँ स्टे गर्न सक्नुहुन्छ होइन। अनि बाँकी भनेको तपाईँ आइटमहरू जस्तै खाना के रुचाउनुहुन्छ त्यो सबै हामी उपलब्ध गर्न सक्छौँ। प्लस यहाँ चाहिँ चट्ट आएर एकदम चिल आनन्द तपाईँहरूलाई जुन सिटीतिर एकदम गाडीको पुरा हर्नदेखि लिएर दुनियाँ ग्यादरिङ टाइपको हुन्छ, यो चाहिँ एकदम चिल टाइपको छ, सुनसान टाइपको आनन्द आएर बस्दाखेरि पनि एकदम मनलाई शान्त हुने खालको सोचेर चाहिँ हामीले यहाँनिर ओपन गरेको छौँ।
गाडीको हर्नहरू,
पहिला हाम्रो कर्नर मात्र थियो भने अहिले स्टे नाइट जस्तै लज पनि सुविधा गरिसकेको छौँ हामीले तपाईँहरूको लागि।
अनि दाजु यसको लोकेसन चाहिँ कहाँ छ?
लोकेसन भनेको तपाईँहरू ट्याक्कै बिर्ता जब सिटी सेन्टरदेखि लगभग 2 किलोमिटर होला यो चट्ट झिल कर्नरमा आएर यो पश्चिम जाने संसरी जाने रोड साइडमा आएर टक्कै हेर्नु सक्नुहुन्छ।
झिल।
प्लटिङ यो बिचमा एउटा छ जुन यो गोलदाप चोक भन्छ यसलाई चाहिँ होइन। आएर चाहिँ तपाईँहरू उत्तर साइडमा हेर्नु भने ट्याक्कै लुङ्गा सेकुवा कर्नर देख्न सक्नुहुन्छ। त्यहाँ आएर तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। तपाईँहरूलाई के कुराको आवश्यक पर्छ, के कुरा हामीले उपलब्ध गराउन सक्छौँ, त्यो कुरा चाहिँ हामी सबै तपाईँहरूलाई सेवा दिन सक्छौँ। एकचोटि आएर तपाईँहरू यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ।
भिजिट गरिदिनु।